नमस्कार, म वेद प्रसाद गौडेल काइला बाजे। आज मेरो साथमा मेरो प्यारी छोरी सुनिता बुढाथोकी हुनुहुन्छ, क्यामेरामा हुनुहुन्छ दामोदर ढकाल दीपक। आजदेखि मेरो युट्युब च्यानल वेद प्रसाद काइला बाजेबाट चाहिँ सुरु गर्दैछु र त्यसमा विभिन्न भिडियोहरू मैले राख्नेछु। त्यो भिडियोहरू, क्लिपहरू र सन्देशहरू हेरिकन यहाँहरूले चाहिँ लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्छु।
अनि जस्तो छ नि काइला बाजे, हजुरले धेरैवटा टेलिफिल्म खेलिसक्नु भएको छ, अब फिल्म पनि खेल्नु भएको छ। तिनवटा त हजुरले खेलेका ठुला मुभीहरू नै छन्, जस्तो अफसोस काइला बाजेको, हराएका बा र तपाईँको चाहिँ जनकपुरतिरको यात्राको, होइन?
हजुर,
अब तपाईँको यो युट्युब च्यानलबाट चाहिँ हजुरले भविष्यमा टेलिफिल्म बनाउने अथवा फिल्म बनाएर हाल्ने अथवा के के योजना राख्नु भएको छ?
मैले टेलिफिल्म सिरियलको रूपमा पनि मैले बनाउने
हजुर
आशा राखेको छु, इच्छा राखेको छु र चाहिँ कसैले बोलाएर चाहिँ खेल्ने भने चाहिँ मैले खेलिदिन्छु।
हजुर हजुर
अनि ठुलै पर्दाको फिल्म बनाऊ भन्ने आँट पनि गरेको छु।
हजुर।
त्यस कारणले गर्दा मैले काइला बाजेको अफसोस, झम्टा, अनि त्यसपछि दसैँ काइला बाजेको देखि लिएर बिगेन नेपालको काइला बाजे नाटक पनि मैले चाहिँ प्रस्तुत गरेँ। बिगेनकी परीमा पनि खेलेँ, प्रेमिल कवितामा पनि खेलेँ, अनि हराएका बामा पनि खेलेको छु। भनेदेखि जनकपुरको यात्रामा आफ्नो छोरो चाहिँ उता गएर रमाइलो गरेको त्यसमा पनि मैले खेलेको छु। धेरै धेरै चाहिँ चुड्का चुड्कीमा पनि खेलेँ, मुड फ्रेस भयो, निकाल पानी भयो, यसरी खेलेको छु। त्यस कारणले गर्दा मैले आफ्नै च्यानलबाट अब किन नहाल्ने भन्ने हिसाबले मैले चाहिँ यो युट्युब च्यानल खोल्न लागेको।
जस्तो यसमा चाहिँ पृथक र नयाँ ढङ्गबाट यो अनुभवले खारिएको ढङ्गबाट हजुरले काम गर्नुहुन्छ,
यसमा हास्य व्यङ्ग्य मात्रै आउँछ। अब हास्य व्यङ्ग्य खालको र अनि पीडा र चाहिँ वेदनायुक्त मात्रै मैले राख्छु। यसमा चाहिँ सामाजिक राख्छु, अरू मैले राख्दिनँ।
अरू यसमा राख्नुहुन्न।
हास्य व्यङ्ग्यलाई पहिलो प्राथमिकता दिन्छु।
जस्तो सुनिता दिदीको च्यानल छ, सुनिता बुढाथोकी युट्युब च्यानल, उहाँको च्यानल चाहिँ 885 सब्सक्राइब भयो, वाच our पुगिसकेको छ। अब सुनिता दिदीको च्यानलसँग सहकार्य कतिको हुन्छ हजुरको, कतिको म्याटर आदान प्रदान?
सहकार्य उहाँले अब मेरो सेयर गरिदिनु भयो, अब मैले पनि गर्नेछु, अब गरी पनि आएको छु। त्यस कारणले गर्दाखेरि सहकार्य सबै खाले युट्युब च्यानलहरूको सञ्चालन गरेका साथीहरूसँग पनि सहकार्य हुनेछ र मेरो ग्रुप पनि छ।
अनि सुनिता दिदी, आज काइला बाजेले यत्रो युट्युब च्यानल आजबाट प्रसारण गर्दै हुनुहुन्छ, खोल्दै हुनुहुन्छ, यो अवसरमा काइला बाजेलाई कसरी शुभकामना दिनुहुन्छ?
नमस्ते। पहिलोचोटि त हाम्रो दामोदर ढकाल सरलाई म सुनिता बुढाथोकी तर्फबाट उहाँलाई चाहिँ अब कसरी भनौँ हामीले, उहाँ त हामीभन्दा त धेरै अग्रज हुनुहुन्छ। बुवालाई धन्यवाद, धेरै अगाडि सर्नु भएको छ। बुवाको त बयान गरेर साध्य नै छैन। अब के भन्नु बुवालाई, म बुवाभन्दा अलिक सानो छु, बुवाको छोरी हुँ, छोरी नै भन्नुहुन्छ मलाई जहाँ भेटे नि। बुवाको च्यानल चाहिँ एकदम छिटो मोनिटाइज होस्, सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला र हाम्रो बुवालाई अगाडि बढाउनु पर्छ। धेरै प्रफिट हुनुहुन्छ उहाँ, त्यो भएर सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला। म सुनिता बुढाथोकीको तर्फबाट म पनि गर्छु।
धेरै धन्यवाद छ। आज यो खुसीको अवसर पनि छ। आज शुक्रबारको दिन पारेर 2082 साल मङ्सिर महिनाको 19 गते शुक्रबार काइला बाजे, वेदप्रसाद काइला बाजे, काइला बाजे युट्युब च्यानलको शुभारम्भ भएको छ।
वेद प्रसाद गौडेल काइला बाजे।
यो शुभारम्भको अवसरमा काइला बाजेलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो च्यानलले चाहिँ चाँडै भनाइ छ नि, दिन दुगुना रात चार गुणाको दरले उन्नति प्रगति गरोस्। एउटा खारिएको कलाकार, एउटा माझिएको कलाकारको चाहिँ पृथक प्रस्तुतिसहित आउने भएको हुनाले भनिसक्नु भएको छ रोना धोना र हास्य रसका सामाजिक विषयवस्तुहरू यो युट्युब च्यानलका विशेषता हुन् भनेर। र के सोच्नु भएको छ सुरुमा चाहिँ कति दिनमा एउटा म्याटर फालौँ भन्ने सोच्नु भएको छ हजुरले?
मैले वास्तवमा चाहिँ नि अब यो क्यामेरा स्यामेरा चलाइदिने मान्छे भयो भने त म दिनको एउटा फालिदिन्छु, तर वास्तवमा अहिले त्यस्तो भनिरहँदाखेरि अलिक गफ गरेको हुनसक्छ, जस्तो हुनसक्छ।
होइन,
त्यस कारणले गर्दा हप्ताको एउटा मैले ट्याक्क ट्याक्क चाहिँ नि साथीहरूमा चाहिँ युट्युब हेर्ने सम्पूर्णमा मैले एउटा एउटा पस्किने छु
ल एउटा हप्तामा कम्तीमा एउटाको दरले यसमा सामग्री आउनेछन्।
कम्तीमा।
देश विदेशमा छरिरहनुभएका र काइँला बाजेलाई माया गर्नुहुने, उहाँको कलाकारितालाई माया गर्नुहुने सबैले उहाँको च्यानललाई सब्सक्राइब गर्दै आजको दिन एकदम सुखद दिन, शुभारम्भको दिन, मङ्सिर 19, 2082बाट सुरु भएको छ र चाँडै यो च्यानल चाहिँ मोनिटाइज होस् भन्ने भगवानसँग होइन त उनी भगवानसँग प्रार्थना गर्दै गौडेल बालाई धेरै शुभकामना व्यक्त गर्दै, सुनिता दिदीलाई पनि छिटै मोनिटाइज होस् भन्दै शुभकामना व्यक्त गर्दै यो आजको यो छायाङ्कन गर्ने अवसर दिनुभयो, संवाद गर्ने अवसर दिनुभयो, आफूलाई पनि गौरवान्वित महसुस गर्दै अहिलेलाई भने हामी सबैजना बिदा हुन्छौँ।
प्रार्थना गरौँ।
हस्, नमस्कार।
नमस्कार।